जनकपुरमा संघीयता बलियो बनाउने बाचा, चितवनमा प्रदेशसभा खारेजीको प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टी आखिर कुन बाटोमा छ, यसबारे जान्ने प्रयास गरौँ। नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाको उदय आफैमा एउटा राजनीतिक घटना हो। पुराना दलप्रतिको असन्तुष्टि, भ्रष्टाचार विरुद्धको आक्रोश, राजनीतिक स्थायित्वको चाहना र नयाँ विकल्पको खोजीबाट जन्मिएको यो पार्टी 4 वर्षको छोटो अवधिमै देशको सबैभन्दा ठूलो राजनीतिक शक्तिका रूपमा स्थापित भइसकेको छ। तर जति तीव्र गतिमा रास्वपा उचाइमा पुग्यो, अहिले त्यति नै तीव्र रूपमा यसको वैचारिक स्पष्टतामाथि प्रश्न उठ्न थालेको छ। चितवनमा जारी पहिलो महाधिवेशनले पार्टीको आगामी राजनीतिक दिशा तय गर्ने धेरै विषयहरू पारित गरेको छ, जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद मन्त्री बन्न नपाउने व्यवस्था, स्थानीय तहको संख्या घटाउने, राष्ट्रिय सभालाई पुनर्संरचना गर्ने लगायतका एजेन्डासँगै एउटा यस्तो प्रस्ताव पनि पारित भएको छ जसले देशव्यापी बहस सृजना गरेको छ। त्यो हो प्रदेश सभा खारेजी सहित संघीयताको पुनर्संरचना। यही प्रस्तावले अहिले एउटा गम्भीर प्रश्न जन्माएको छ, आखिर रास्वपा संघीयताको पक्षमा हो या विपक्षमा? किनकि यही पार्टीका वरिष्ठ नेता तथा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले गएको प्रतिनिधि सभा निर्वाचनका समय बिल्कुल फरक कुरा गरेका थिए। जनकपुरको चुनावी सभामा उनले संघीयतालाई थप बलियो बनाउनु पर्छ भनेका थिए। काठमाडौँ घुम्न मात्र आउनु भन्ने बिम्बात्मक भाषण भाइरल नै भएको थियो त्यति बेला।
आइ बहुते कुरा काठमाडौँ में पूछी छला, आया जनकपुरो में पूछी है कि राष्ट्रिय स्वतंत्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है। हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। आज जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी त काठमाडौँ जाए परी कैला। जनकपुर प्रदेश के राजधानी हो ना हो, त काठमाडौँ कैला जाए परी त अहिया कैला नहीं हो है। वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाइने परे अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयम्भूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके।
बालेन्द्र शाहको यो सामान्य चुनावी भाषण थिएन, यो संघीयतालाई थप सशक्त बनाउने प्रतिबद्धता थियो। यो केन्द्रमा रहेको अधिकार प्रदेशमा हस्तान्तरण गर्ने बाचा थियो र त्यो बाचा कुनै सामान्य ठाउँमा गरिएको थिएन, मधेस आन्दोलनको केन्द्र मानिने जनकपुरमा गरिएको थियो। संयोग पनि कस्तो भने त्यही चुनावमा रास्वपाले मधेस प्रदेशमा अभूतपूर्व सफलता हासिल गर्यो। प्रत्यक्षतर्फ 32 मध्ये 30 सिट जित्यो, समानुपातिक मतमा पनि उल्लेखनीय मत प्राप्त गर्यो। त्यसैले अहिले एउटा स्वाभाविक प्रश्न उठेको छ कि मधेसले संघीयता बलियो बनाउने बाचामा विश्वास गरेर रास्वपालाई मत दिएको थियो? यदि हो भने अहिले प्रदेशसभा खारेज गर्ने प्रस्ताव त्यही बाचाको ठिक उल्टो होइन र? खासमा रास्वपाले अहिले भन्न खोजेको के हो भन्ने विषयमै अन्यल छ। पार्टीले संघीयता खारेज गर्ने भनेको छैन, स्पष्ट रूपमा संघीयता कायम राख्दै प्रदेशसभा खारेज गर्ने भनेको छ। अब प्रश्न यहीबाट उठ्छ के प्रदेशसभा बिना संघीयता सम्भव छ? संघीयताको आधारभूत सिद्धान्त के हो? आउनुहोस् यसबारे पनि बुझौँ। संघीयता केवल प्रशासनिक नक्सा होइन, यो एउटा राजनैतिक दर्शन हो। यसको मूल मर्म स्वशासन अर्थात् सेल्फ रुल र साझेदारी शासन सेयर रुलमा गरी दुईवटा अवधारणामा आधारित छ। स्वशासनको अर्थ हो एउटा प्रदेशले आफ्नो क्षेत्राधिकारभित्रका विषयमा आफै निर्णय गर्न पाउने अधिकार। त्यो अधिकार प्रयोग गर्ने मुख्य माध्यम भनेको प्रदेश सभा हो। नेपालको संविधानले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, स्थानीय सुरक्षा, भाषा, संस्कृति, प्रदेश पूर्वाधार लगायतका धेरै विषय प्रदेशको अधिकार क्षेत्रमा राखेको छ। तर ती विषयमा कानुन बनाउने काम कसले गर्छ? प्रदेश सभाले गर्छ। अब यदि प्रदेश सभा नै खारेज गरियो भने ती विषयमा कानुन कसले बनाउँछ? प्रदेश सभा खारेज गर्छौं तर संघीयता मान्छौं भन्ने विषय आफैमा विरोधाभासले भरिएको छ। कि फेरि त्यस्ता कानुन बनाउने अधिकार संघीय संसदले नै प्रयोग गर्ने हो भने प्रदेशसभा खारेज हो भने प्रदेशसभाको के अर्थ?
वा राष्ट्रिय स्वतन्त्र पार्टी संघबाट कानुन बनाउँदै प्रदेशसभा खारेज गरेर अगाडि बढ्ने रणनीतिमा छ? अहिले स्पष्ट भइसकेको छैन। यदि फेरि केन्द्रले नै सबै कानुन बनाउने हो भने त्यसलाई संघीयता कसरी भन्न सकिएला? त्यस अवस्थामा प्रदेश केवल प्रशासनिक इकाइ बन्न जान्छ, राजनीतिक इकाइ बन्दैन। संघीयताको सार भनेकै अधिकारको बाँडफाँड हो। यदि प्रदेशले आफ्नो कानुन आफै बनाउन सक्दैन भने त्यसलाई स्वशासन भन्न सकिँदैन। विश्वका संघीय मुलुकहरू हेर्ने हो भने अधिकांशमा प्रदेश, राज्य वा क्यान्टनको आफ्नै विधायिका छ। America, Bharat, Germany, Australia, Switzerland, Canada सबै ठाउँमा संघीय इकाइहरूको आफ्नै संसद वा विधानसभा छ। कतिपयले केही अपवाद देखाउने गरेका छन्, जस्तै संयुक्त अरब एमिरेट्स वा सेन्ट किट्स एन्ड नेभिस जस्ता उदाहरणहरू विशिष्ट ऐतिहासिक र भौगोलिक परिस्थितिका अपवाद हुन्। तिनलाई आधुनिक संघीयताको आदर्श मोडल मानिँदैन। त्यसैले अहिले रास्वपाको प्रस्तावमाथि प्रश्न उठिरहेको छ। प्रदेशसभा खारेज गरेपछि उसले कस्तो संघीय मोडल निर्माण गर्न चाहेको हो? प्रदेश सरकार अब रहन्छ कि रहँदैन, कि केवल प्रशासनिक कार्यालयमा सीमित हुनेछ? यी लगायतका कुनै पनि विषयमा पार्टीले स्पष्ट खाका दिएको पनि छैन। यही कारणले अहिलेको प्रस्तावलाई धेरैले वैचारिक अस्पष्टता भनिरहेका छन्। अझ रोचक कुरा के छ भने रास्वपा भित्रै पनि यो विषयमा एकमत देखिँदैन। सभापति रवि लामिछानेले आफ्नो राजनीतिक प्रतिवेदनमा प्रदेशसभा र प्रदेश सरकारको पुनर्संरचनाको कुरा गरेका छन्। पुनर्संरचना भनेको सुधार, पुनर्गठन वा प्रभावकारी बनाउने कुरा हो। तर उपसभापति स्वर्णिम वाग्लेले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रस्तावनामा भने प्रदेशसभा खारेजीको विषय स्पष्ट रूपमा किटान गरेरै राखिएको छ। एउटै महाधिवेशनमा प्रस्तुत दुई मुख्य दस्तावेज बीच यति ठूलो अन्तर हुनु आफैमा अनौठो कुरा हो। झन अचम्मको कुरा के भयो भने यति गम्भीर विषयमा महाधिवेशनमा पर्याप्त बहस र छलफल नै भएन। प्रतिनिधिहरूले दस्तावेजको गहन अध्ययन गर्न पाएनन्। धेरै प्रस्ताव ताली बजाएर यसै पारित गरियो। कतिपय प्रतिनिधिहरूले त आफूहरूले प्रतिवेदनको पूर्ण पाठ हेर्नै नपाएको गुनासो समेत गरेका छन्। अब प्रश्न उठ्छ, यति ठूलो संवैधानिक विषयमा पार्टीभित्रै बहस नहुने हो भने देशलाई कसरी विश्वस्त बनाउने? खासमा संघीयता सामान्य प्रशासनिक विषय पनि होइन, यो संविधानको आधारभूत संरचना हो। नेपालको संघीयता कसैले दिएको उपहार पनि होइन। यो सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन, जनआन्दोलन र राज्य पुनर्संरचनाको लामो राजनीतिक सङ्घर्षको परिणाम हो। 63 सालको मधेस आन्दोलनले नेपाललाई संघीयताको दिशामा धकेल्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यसैले मधेसमा संघीयताको प्रश्न केवल प्रशासनिक विषय मात्र होइन, पहिचान र अधिकारसँग जोडिएको राजनीतिक विषय पनि हो। यही कारणले अहिले मधेसबाट आएका रास्वपाका केही प्रतिनिधिहरूले प्रदेशसभा खारेजको प्रस्तावप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूको तर्क छ, बालेन्द्र शाहले संघीयता बलियो बनाउने प्रतिबद्धता गरेका थिए, त्यसैले पार्टी अन्तत त्यही दिशामा जानेछ।
प्रदेश खारेजको कुरा राख्नुभयो, त्यो हामीले छुट्टै पार्ट भयो। तर चाहिँ हामीलाई जुन बालेन शाहजीले चाहिँ एउटा हामीले प्रदेशलाई अझ सशक्त बनाएर अघि बढ्ने कुरा जुन गर्नुभएको छ, हामी त्यसमा विश्वस्त छौँ। हामी पार्टीमा आबद्ध छौँ। हामी बालेन शाहको जुन विचार छ त्यसमा पनि हामी समर्थन छौँ। हामीलाई बालेन शाहमाथि भरोसा छ। हाम्रो प्रदेश खारेजको जुन कुरा छ त्यो एक दिन न एक दिन यसलाई हामीले सुधार गरेर प्रदेशलाई अझै सशक्त बनाएर अगाडि बढ्नेछौँ भनेर हामीलाई बालेन शाहमाथि
हलबाट पास भएको प्रतिवेदनमा तपाईँहरूलाई विश्वास छैन, बालेन शाहले त्यसलाई सच्याउनुहुन्छ भन्ने विश्वास?
अहिले सच्याउने, अहिले अधिवेशनमा हामीले त्यसलाई नउठाउनुको मुख्य कारण के हो भने अधिवेशनमा हामी बाधा बन्न चाहन्नौँ, तर यो कुरालाई पछि चाहिँ परिमार्जन गरेर सुधार गरेर अघि बढ्ने।
संघीयता बलिदानीले आएको हो, मधेसीहरूको बलिदानी, वीर सपुतहरूको बलिदानी, सारा नेपालीको बलिदानीले आएको हो। संघीयता खारेज हुँदैन, हाम्रो लोकल बडी, प्रोभिन्स लेभल सबै हुन्छ त्यसमा।
प्रदेश हलमा त त्यो पास भयो फेरि
होइन, त्यो फेरि पनि परिमार्जन हुन्छ, ढुक्क हुनुहोस् तपाईँहरू। प्रदेशको इलेक्सन र चाहिँ हाम्रो लोकल बडीको इलेक्सन लगभग लगभग सेम डेटमा हुन्छ। त्यसले चाहिँ विश्वस्त हुनुहोस्। प्रदेशको पनि
हलबाट पास भए पनि संघीयताको विषयमा कम्प्रोमाइज गर्न तयार हुनुहुन्छ?
हाम्रो प्रदेशको संरचना रहन्छ र चाहिँ लोकल बडीको संरचना, स्थानीय लेभलको संरचना रहन्छ। त्यसमाथि कसैले औँला उठाउँछ भने हामी मधेसीहरूले गरेको बलिदान फेरि पनि हामी बलिदानी दिन तयार छौँ, तर संघीयता खारिज हुँदैन, ढुक्क हुनुहोस्।
कार्यकर्ताहरू संघीयता बलियो हुनेमा विश्वस्त रहे पनि चितवन महाधिवेशनले दिएको सन्देश भने फरक छ। यदि रास्वपा संघीयताको पक्षधर पार्टी हो भने उसले संघीयता किन प्रभावकारी हुन सकेन भन्ने प्रश्न उठाउनु पर्थ्यो। किन प्रदेशहरूले आफ्ना अधिकार पाएनन्? किन प्रहरी समायोजन हुन सकेन? किन निजामती कर्मचारी समायोजन अझै अधुरो छ?
किन संघले प्रदेशलाई अधिकार हस्तान्तरण गरेन? किन प्रदेशहरू अझै बजेट र कर्मचारीका लागि केन्द्रतिर हेर्न बाध्य छन्? यी प्रश्नको उत्तर खोजेर समाधान दिनुपर्ने ठाउँमा रास्वपा प्रदेश सभा खारेजको प्रस्तावतर्फ गएको देखिन्छ। संघीयताविद खिमलाल देवकोटा रास्वपाले संघीयतालाई वैचारिक रूपमा कहिले स्पष्ट रूपमा स्वीकार नगरेको बताउँछन्। जुन कुरा चुनावमा लोकप्रिय हुन्छ त्यही कुरा बोल्ने र पछि फरक एजेन्डा अघि सार्ने प्रवृत्ति देखिएको उनको टिप्पणी छ। यो आलोचना किन महत्त्वपूर्ण छ भने रास्वपाको सबैभन्दा ठूलो पुँजी भनेकै आम मानिसको जनविश्वास हो। नयाँ राजनीतिक शक्तिको शक्ति भनेको उसले पुराना दलभन्दा फरक व्यवहार गर्छ भन्ने विश्वास पनि हो। यदि चुनावी बाचा र व्यवहारबीच ठूलो अन्तर देखियो भने त्यो विश्वास कमजोर हुन पनि सक्छ। अझ अर्को रोचक प्रश्न त आगामी प्रदेश निर्वाचनसँग जोडिएको छ। अब करिब 16 महिनापछि फेरि प्रदेश सभाको चुनाव हुँदैछ। यदि रास्वपाले आफ्नो नीति परिवर्तन गरेन भने उसले चुनावमा कसरी जान्छ? उम्मेद्वारले मतदातासँग के भन्छ? मलाई प्रदेश सभामा जिताउनुहोस्, म यही संस्था खारेज गर्न चाहन्छु भन्छ वा अरू कुनै तर्क राख्छ? यो महत्त्वपूर्ण छ। यस्तो घटना राजनीतिक रूपमा निकै अनौठो परिस्थिति हुनेछ, किनकि कुनै पनि राजनीतिक दलले खारेज गर्न चाहेको संस्थाकै चुनावमा उम्मेद्वार उठाउनु आफैमा विरोधाभासपूर्ण देखिन्छ। अझ मधेसमा त यो विषय झन संवेदनशील बन्न सक्छ, किनकि त्यहाँ प्रदेश संरचना अधिकारको प्रतीकका रूपमा हेरिन्छ। यदि रास्वपाले प्रदेशसभा खारेजीको एजेन्डालाई निरन्तरता दियो भने मधेसमा उसले ठूलो राजनीतिक चुनौती सामना गर्नुपर्ने हुन सक्छ। तर प्रदेशसभा खारेज गर्ने कुरा राजनीतिक नारा जस्तो सजिलो विषय चाहिँ होइन। नेपालको संविधानले प्रदेश संरचनालाई राज्यको आधारभूत संरचनाको हिस्सा मानेको छ। संविधानको धारा 274 अनुसार प्रदेशको सीमा, नाम वा प्रदेशसँग सम्बन्धित संवैधानिक व्यवस्थामा परिवर्तन गर्न खोजिए सम्बन्धित प्रदेश सभाको सहमति अनिवार्य हुन्छ। अर्थात् 7 मध्ये कम्तीमा 4वटा प्रदेश सभाले त्यस्तो संशोधनलाई समर्थन गर्नुपर्छ। त्यसैले केवल संघीय संसदमा 2/3 बहुमत पुर्याएर मात्रै प्रदेशसभा खारेज गर्न सम्भव छैन। त्यसका लागि प्रदेशसभाहरूलाई नै आफ्नो अस्तित्व समाप्त गर्न सहमत गराउनु पर्ने हुन्छ, जुन त्यति व्यवहारिक देखिँदैन। यो कठिन र जटिल प्रक्रिया हो। अझ राजनीतिक हिसाबले हेर्दा यो विषय झनै संवेदनशील बन्न सक्छ। नेपालको संघीयता कुनै प्रशासनिक प्रयोग मात्रै होइन, यो दशकौं लामो राजनीतिक सङ्घर्षबाट प्राप्त उपलब्धि पनि हो। विशेष गरी 2063 को मधेस आन्दोलन, त्यसपछिका विभिन्न मधेस केन्द्रित आन्दोलन, जनजाति आन्दोलन र राज्य पुनर्संरचनाको मागले नै नेपाललाई संघीयताको बाटोमा डोर्याएको थियो। मधेस, थारू र जनजाति समुदायका धेरै समूहहरूले संघीयतालाई आफ्नो पहिचान, अधिकार र राजनीतिक प्रतिनिधित्वको सुनिश्चिततासँग जोडेर हेर्ने गरेका छन्। त्यसैले प्रदेशसभा खारेजीको प्रस्तावलाई उक्त समूहहरूले एउटा प्रशासनिक सुधारको प्रस्तावका रूपमा मात्र नस्वीकार्न सक्छन्। यसलाई संघीयता कमजोर बनाउने वा विगतका राजनीतिक उपलब्धि र अधिकार उल्ट्याउने प्रयासका रूपमा व्याख्या गरियो भने भोलिका दिनमा यो ठूलो राजनीतिक विवाद र सङ्घर्षको विषय बन्न सक्छ। अझ मधेस जस्ता क्षेत्रमा यो मुद्दाले नयाँ ध्रुवीकरण जन्माउने सम्भावना पनि उत्तिकै देखिन्छ।
फेरि पनि एकपटक काहीँ न काहीँ सङ्घीयता मार्फत जुन खालको अधिकार प्राप्त गरिएको र त्यो अधिकार अझै पनि पुरा नभएको भन्ने भाष्यबाट निर्देशित नेतृत्व र समूह पनि त छ नि त। त्यो समूह र थप सशङ्कित हुने स्थिति पो निर्माण हुने हो कि भन्ने शङ्का चाहिँ उब्जेको। झन्डै झन्डै 2/3को हाराहारीमा बनेको सरकार र इतिहासमा विरलै हुने मत प्राप्त गरेर बनेको सरकार र त्यो दलले यति महत्त्वपूर्ण राजनीतिक एजेन्डाहरू लिएर आयो कि अब यसले के गर्छ भन्दा सबै दलहरू, चाहे ती पुराना हुन्, नयाँ हुन्, साना हुन्, ठुला हुन्, क्षेत्रीय रूपमा कुनै हिसाबले अलिकति मत्थर भएका दलहरू हुन्, अब त्यो सबै दलहरूको राजनैतिक सामर्थ्यको मापन हुने स्थितिको निर्माण हुन्छ।
त्यसैले प्रश्न केवल रास्वपाले प्रदेशसभा खारेज गर्न चाह्यो कि चाहेन भन्ने मात्रै होइन। प्रश्न यो पनि हो कि त्यस्तो प्रस्ताव कार्यान्वयन गर्न संवैधानिक रूपमा कति सम्भव छ र त्यो प्रयासले देशको राजनीतिक स्थिरता, संघीयता, सहमति र सामाजिक सम्बन्धमा कस्तो प्रभाव पार्न सक्छ। यी प्रश्नहरूको उत्तर नदिई प्रदेशसभा खारेजीको बहसलाई अगाडि बढाउनु झन धेरै अन्यल र अविश्वास सृजना गर्ने जोखिमपूर्ण कदम हुन सक्छ। त्यसैले अहिलेको बहसको केन्द्र एउटै प्रश्न हो, प्रदेशसभा बिना संघीयता सम्भव छ त भन्ने। रास्वपाले अहिलेसम्म त्यसको स्पष्ट उत्तर दिएको छैन। संघीयता कायम राख्ने भनिएको छ, तर संघीयताको मुख्य संस्था हटाउने प्रस्ताव गरिएको छ। पुनर्संरचना भनेर सभापतिले भनेका छन्, खारेजी भनेर उपसभापति, निवर्तमान उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भनेका छन्। अन्यल छ अनि खाका पनि स्पष्ट छैन। सुधार भनिएको छ, तर समस्या कहाँ छ र समाधान के हो भन्ने ठोस रोडम्याप छैन। त्यसैले चितवन महाधिवेशनले एउटा गम्भीर बहसको ढोका त खोलेको छ, तर उत्तर भने दिएको छैन। रास्वपाले अब देशलाई स्पष्ट रूपमा भन्नुपर्छ, प्रदेशसभा हटेपछि प्रदेशले आफ्नो अधिकार कसरी प्रयोग गर्छ, कानुन कसरी बनाउँछ, जनप्रतिनिधित्व कसरी सुनिश्चित हुन्छ, केन्द्र र प्रदेशबीच शक्ति सन्तुलन कसरी कायम रहन्छ। यदि यी प्रश्नहरूको विश्वसनीय उत्तर छैन भने प्रदेशसभा खारेजीको प्रस्तावलाई संघीयताको पुनर्संरचना होइन, संघीयताको आत्मामाथिको प्रहारका रूपमा बुझिनेछ र रास्वपामाथि प्रश्न सोझिनेछ। जनकपुरमा प्रदेशलाई अझ बलियो बनाउँछौं भन्ने रास्वपा र चितवनमा प्रदेशसभा खारेज गर्छौं भन्ने रास्वपा, यी दुई मध्ये वास्तविक रास्वपा कुन हो? अब यसको उत्तर रास्वपाले नै दिनुपर्छ, किनकि संघीयताको प्रश्न केवल एउटा पार्टीको नीतिको प्रश्न होइन, यो देशको राज्य संरचना र भविष्यको दिशासँग जोडिएको अहम प्रश्न पनि हो।